ब्रह्मा विष्णु महेश्वर जसको पर्छन् भर, भालचन्द्र श्री गणेशको सधैँ भजन गर। ब्रह्मा विष्णु महेश्वरको जसको पर्छन् भर, भालचन्द्र श्री गणेशको सधैँ भजन गर। ब्रह्मा विष्णु महेश्वर जसको पर्छन् भर, भालचन्द्र श्री गणेशको सधैँ भजन गर। हरि ब्रह्मा विष्णु महेश्वर जसको पर्छन् भर, भालचन्द्र श्री गणेशको सधैँ भजन गर। ब्रह्मा विष्णु महेश्वर जसको पर्छन् भर, भालचन्द्र श्री गणेशको सधैँ भजन गर। ब्रह्मा विष्णु महेश्वर जसको पर्छन् भर, भालचन्द्र श्री गणेशको सधैँ भजन गर। हरि हरि भालचन्द्र श्री गणेशको सधैँ भजन गर। हरि हरि भालचन्द्र श्री गणेशको सधैँ भजन गर। हरि हरि परमात्माकै चिन्तन गर्दै बित्न थाले दिन त, श्री गणेशका भक्तलाई अब के को चिन्ता। परमात्माकै चिन्तन गर्दै बित्न थाले दिन त, श्री गणेशका भक्तलाई अब के को चिन्ता। परमात्माकै चिन्तन गर्दै बित्न थाले दिन त, श्री गणेशका भक्तलाई अब के को चिन्ता। हरि परमात्माकै चिन्तन गर्दै बित्न थाले दिन त, श्री गणेशका भक्तलाई अब के को चिन्ता। परमात्माकै चिन्तन गर्दै बित्न थाले दिन त, श्री गणेशका भक्तलाई अब के को चिन्ता। परमात्माकै चिन्तन गर्दै बित्न थाले दिन त, श्री गणेशका भक्तलाई अब के को चिन्ता। हरि हरि श्री गणेशका भक्तलाई अब के को चिन्ता। हरि हरि श्री गणेशका भक्तलाई अब के को चिन्ता। हरि हरि धन सम्पत्ति सन्तान सुख सबै वर्षा गर्ने, शरण पर्ने भक्त जनका सारा दुःख हर्ने। धन सम्पत्ति सन्तान सुख सबै वर्षा गर्ने, शरण पर्ने भक्त जनका सारा दुःख हर्ने। धन सम्पत्ति सन्तान सुख सबै।
हामी मेरो यो माइती देश हो। मेरो माइती बगालले यहाँ सप्ताह पुराण लगाउन लागेको बुढाथोकीले। म बुढाथोकीकी छोरी हौँ र हामीलाई निन्द्रामा हामीले पायौँ र हामी आएको। आज हामी अचम्म खुसी छौँ, किनभनेपछि हाम्रो बाबुआमाको यहाँ अब यहीँ मन्दिर, कुलदेवताको मन्दिर, यसमा सप्ताह पुराण लाउँदाखेरि हामी चेलीबेटी पनि मस्तै खुसी छौँ। र अब हाम्रो बाबुआमा नभए तापनि हाम्रो दाजुभाइले यो मन्दिरलाई मस्तै राम्रो गरिदिनु भयो।
यहाँ यो आज यस कार्यक्रम गर्दै गरेको मेरो आमाको मामा घर हो। यहाँहरू यो उसको पुरै यसमा एकाह सप्ताह पितृहरूको लागि गरिदिनु भएको होइन, एकदम धेरै सराहनीय हो यो। यस्तै गर्दाखेरि सबैले पैसा उठाएर आफ्नो एउटा सबै दाजुभाइ एकजुट भएर गर्नुभएको छ, त्यसमा धेरै सराहनीय कुरो छ।
हरि श्री गणेशको नाम जप्ने कहिल्यै रुँदैन, श्री गणेशको भक्त दुखी हुँदै हुँदैन। श्री गणेशको नाम जप्ने कहिल्यै रुँदैन, गणेशजीका भक्त दुखी हुँदै हुँदैन। श्री गणेशको नाम जप्ने कहिल्यै रुँदैन, गणेशज्यूको भक्त दुखी हुँदै हुँदैन। हरि श्री गणेशको नाम जप्ने कहिल्यै रुँदैन, गणेशजीको भक्त दुखी हुँदै हुँदैन। श्री गणेशको नाम जप्ने कहिल्यै रुँदैन, श्री गणेशको भक्त दुखी हुँदै हुँदैन। श्री गणेशको नाम जप्ने कहिल्यै रुँदैन, गणेशजीको भक्त दुखी हुँदै हुँदैन। हरि हरि गणेशजीको भक्त दुखी हुँदै हुँदैन, हरि हरि गणेशजीको भक्त दुखी हुँदै हुँदैन। हरि हरि गौरी पुत्र लम्बोदर गजानन भोला, श्री गणेश सधैँ हाम्रो आँसु पुछ्नु होला। गौरी पुत्र लम्बोदर गजानन भोला, श्री गणेश सधैँ हाम्रो आँसु पुछ्नु होला। गौरी पुत्र लम्बोदर गजानन भोला, श्री गणेश सधैँ हाम्रो आँसु पुछ्नु होला। हरि गौरी पुत्र लम्बोदर गजानन भोला, श्री गणेश सधैँ हाम्रो आँसु पुछ्नु होला। गौरी पुत्र लम्बोदर गजानन भोला, श्री गणेश सधैँ हाम्रो आँसु पुछ्नु होला। गौरी पुत्र लम्बोदर गजानन।
डाङ्गी, खत्री हरेकको भनौँ आचार्य सम्पूर्णको रेग्मी घिमिरेहरूको यो वंशावली बनिसकेको थियो। हामी यो बुढाथोकी अत्रि गोत्र यति विशाल छौँ, किन एकजुट नभएको होला भनेर मलाई सोच रात दिन आउँथ्यो। त्यही बेला म अलिकति सामाजिक क्षेत्रमा लाग्दा महेश बुढाथोकीले अङ्कल तपाईँले यो सक्नुहुन्छ भन्नुहोस्, जाम त एकपल्ट चिन्ताबहादुर बुढाथोकीलाई भेट्न भनेर हामी तत्कालीन उहाँ प्रवक्ता हुनुहुन्न थियो, मास्टर हुनुहुन्थ्यो, हामी पढाउन गयौँ। त्यति बेला हामी जाँदा उहाँले के माओवादीको जगजगी थियो, यी वर्गहरू कुनै वर्ग हुन् कि के हुन् कि के वर्गमा आएका हुन्, मलाई उहाँले भेट दिनु भएन। उहाँ पनि अलिकति अहम नै थियो, उहाँलाई शिक्षक थियो, ग्रेजुएट म बुढाथोकी परिवारको भन्ने थियो र भेट्नु भएन। फेरि गएँ, फेरि भेट्नु। त्यसपछि आउनु भएर महेशले मेरो भतिजाले हामी भेट्न आएका छौँ, उहाँ अङ्कल हुनुहुन्छ, केही गरौँ भन्ने सोचको साथ हामी यहाँ आएका हौँ भन्दा तिमीहरूको घर बाबु कहाँ हो भन्दा मैले परिचय दिएँ, तपाईँको नाम सुनेको थिएँ दाई, हामी यो वंशावली बनाएर एकजुट गर्न चाहन्छौँ भन्दा उहाँ हाँस्नुभयो। गैरीकोटे हाम्रो यो बुढाथोकी भनौँ अत्रि गोत्र बुढाथोकी कसरी एक होला, असम्भव छ, म त यसमा साथ दिँदैन। मेरो साइलो वा पोषण बुढाथोकीले पर्सियैबाट तिमीहरूको हजुरबुवाले हाम्रो एउटा गुरु हुनुहुन्थ्यो, हाम्रो कवीरपन्थी, उहाँले एउटा नक्सा बनाइदिनु भएको थियो, त्यो नक्साको आधारमा उहाँले राख्नु भएको छ सन्नुस एउटा बागसमा, त्यो बागसको एउटा रुख छ भनेर बसिराख्नु भएको छ, हामीले साथ दियौँ। त्यो साथ दिएपछि हामी जाने थियौँ कि बरु साइलवालाई भेटौँ भनेर उहाँले भन्नुभयो। त्यसैपछि अब मैले साइलवालाई भेट्ने क्रम भयो र एकपल्ट साइलवाला भनेर उहाँले भन्नुभयो यो गाह्रो छ, यसलाई हामीले चाहिँ बडो एक्सर्साइज गर्नुपर्ने छ भनेर यो 57 58 रह्यो। उहाँको साइली आमा बिरामी पनि हुनुहुन्थ्यो। त्यसैपछि हामीले अगाडि अगाडि जाँदै गयौँ, जाँदै 58 59 सालसम्म गयो र उहाँले 60 सालसम्म उहाँको घरमा हामी भेला हुने, भाइ बन्धुहरूको चाहिँ जति सक्दो प्रचार प्रचार गर्ने क्रम 60 सालसम्म रह्यो, 61 सालसम्म, 62 सालसम्म रह्यो र हामीले त्यो माइन्डिङ गर्ने कोठाभित्र मात्र रह्यो। त्यति बेला अहिलेका वर्तमान उपाध्यक्षजी हुनुहुन्छ गणेश बहादुर बुढाथोकी दाईले के भन्नुभयो भने तिमीहरूले यो कोठाभित्र मात्र खेरेर हुँदैन, यसलाई हामीले अलिकति तदर्थ रूपमा दिएर विधिवत रूपमा यसलाई हामीले एक सूत्रमा बाँध्यौँ र संस्थागत गयौँ भने मात्र राम्रो होला भने हामी आउँछौँ, हामी घोराइ आउँदैनौँ भनेपछि हामी 4-5 वर्ष जो एक्सर्साइज गरेका थियौँ, स्वर्गीय यस मन्दिर अत्रिगोत्रका संस्थापक अध्यक्ष आदरणीय के अरे पोषण बुढाथोकी क्षेत्री उहाँ साइली बुवा, अनि हामी के अरे अरू भाइबन्धु त्यसमा चिरञ्जीवी बुढाथोकी हुनुहुन्थ्यो, खिमबहादुर बुढाथोकी हुनुहुन्थ्यो, धेरैको नाम भाइबन्धु नरबहादुर दाई हुनुहुन्छ यहीँनिर साथी चाहिँ उहाँ पनि संस्थापकै हो, दानबहादुर गोकर्ण बुढाथोकी, सेवकराम बुढाथोकी, उहाँहरू सबै हुनुहुन्थ्यो। त्यति बेला हामी गैराखुटीको पिपल बोटमा 2064 सालमा फागुनको महिनामा हामी जुट्यौँ। त्यति बेला थरुहटको आन्दोलन थियो, विशाल आन्दोलन। त्यति बेला म पैदल यात्रा, मेरो महेश यो बुढाथोकी छ, उसलाई मैले एउटा के मान्छु भने कुनै पद नलिएर एउटा उसले अरूको लागि गर्ने त्याग गर्ने, अङ्कल तपाईँ लाग्नुपर्छ, निजामती जागिरमा तपाईँलाई पुग्छ, गर्नुहोस् यसमा भनेर उसले मलाई हात दिएर हामी गैराखुटी हिँडेर गयौँ। अघिल्लो दिन चिन्ताबहादुर बुढाथोकी यहाँ आउनुभयो। त्यसपछि आफ्नो वयोवृद्ध बुढालाई लिएर प्रेमबहादुर बुढाथोकीको उहाँको बुवा हुनुहुन्थ्यो, हाम्रो अहिलेको कोषाध्यक्ष उहाँ, अनि त्यसपछि उहाँ शमशेर बुढाथोकी क्षेत्री उहाँ आउनुभयो। सबैको भेलामा हामी उहाँको प्रमुख आतिथ्यमा हामीले एउटा भेला गऱ्यौँ। नेपाल बन्द थियो 64 सालमा हामीले तदर्थ पिपलको बोट मुनि सिधा एउटा कागज मात्र थियो, एउटा 5 रुपियाँको कागजमा एउटा डट पेन थियो, 5 रुपियाँ डट पेनले हामीले त्यति बेला हामीले 500-500 रुपियाँ दियौँ र त्यसको जन्म भयो, गर्भधारण भयो भनौँ। गर्भधारण भइसकेपछि अब त्यसको स्याहार सुसार निवारण गर्ने कार्यक्रम हुन्छ। त्यसैपछि हामीले संस्थागत रूपमा 2065 सालमा, त्यति बेला नै मेरो विवाह पनि भएको थियो 65, त्यो क्रममा म जिल्ला प्रशासनमा जान पाएन। दाईहरूले मङ्सिरको महिनामा त्यसलाई दर्ता गरेर हामी जिल्ला प्रशासन कार्यालयमा यसलाई विधिवत रूपमा दर्ता गऱ्यौँ। त्यति बेला हामी यही चौतारीको पिपलको बोट मुनि हामी गुन्द्री लिएर हामी भुइँमै बसेर लेखेका अक्षरहरू अहिले जस्तो लाग्छ, यो सोच्दा अति मलाई आनन्द गौरव लाग्छ। यी दाईहरू हुनुहुन्छ, गौन्द्रीमा बसेर हामी खाली बोतल पक्रेर सोच बनाउँथ्यौँ। त्यो सोच हाम्रो साइलवाले भन्नुहुन्थ्यो, यसरी मन्दिर बने कस्तो होला, हाम्रो भाइबन्धुले कसरी बनाउला भन्दा हामी भाइबन्धुले त्यति बेला दिउँ त भनेर हामीले रकम लिएर बहुत रात त खट्नुभयो कोषाध्यक्ष यो मन्दिरको परिकल्पना गऱ्यौँ। त्यसपछि हामीलाई फेरि मान्छेलाई महत्त्वाकाङ्क्षी हुन्छ, जुत्ता लगाएपछि पैन्ट लाउने, पैन्ट लगाएपछि कोट लाउने, कोट लगाएपछि मोटरसाइकल किन्ने, मोटरसाइकलपछि कार, कारपछि हेलिकप्टरको सोच हरेक मानिसलाई हुन्छ। यो नैसर्गिक अधिकार पनि हो, मान्छेको इच्छा पनि हो। तपाईँको टोप लगाएपछि तपाईँको महँगो खालको अङ्ग्रेजी बेलायती टोप, बेलायती टोपपछि फ्रान्सेली टोप लाउने, फेरि फेरि लाउने, यो त्यसैले हामीलाई पर्खाल लाउने मन लाग्यो। देवी मातालाई त घेर्नु पर्यो, त्यो पर्खाल लाउँदा पनि हामीसँग रकम थिएन, सम्पन्न भयो। त्यसै गरी हरेक रकममा एकल हामीले यहाँ लिन दिएको छैनौँ। यो पूजा पनि एकजना व्यक्तिले एउटा चेक दिएको भरमा आरामसँग हुने थियो, हामीले त्यो दिएनौँ। सहयोगी मनहरू 5 रुपियाँदेखि हामीले लिएका छौँ 25,000 30,000सम्म। एकजना व्यक्तिले यहाँ आरामसँग 100जना बुढाथोकीमा एकजनाले आरामसँग 10-20 लाखको पूजा लाउन सक्छन्। तर मैले सहकार्य गरेँ, सबैको सहभागी भयो, उसको भान्जा भान्जी सबैको आउँछ, नत्र एकहाँको पूजा हुन्छ, एकजनाको मात्र हुन्छ। यो कुरो भयो। त्यसपछि हामीले यसलाई यो भवन बनायौँ। अब हाम्रा विभिन्न भौतिक चिजहरू छ, धर्मशालाको आवश्यकता छ, यहाँ हामीले विभिन्न कार्यक्रम छ। यो हामीले एकाह सप्ताह एउटा कार्यक्रम हो, सप्ताह 7 दिनको हुन्छ श्रीमद् भागवत। त्यो मैले पनि 47 सालमा मेरो घरमा पनि लगाएको हो। 2047 सालमा हामीले पनि 7 दिन श्रीमद् भागवत लगाएको हो। त्यो तपाईँले भनेको प्रश्नको उत्तर म दिन्छु। हामीलाई समयको पाबन्दी छ, हामीलाई समय छैन, भाइबन्धुहरू व्यापारी हुनुहुन्छ, जागिरदारी हुनुहुन्छ। यो आज एकाह सप्ताह हामीले समयको पाबन्दी, कुनै आर्थिक अभावले होइन, हामीलाई आर्थिक अभावले एकाह सप्ताह लगाएको होइन, हामीलाई समयको पाबन्दी। हाम्रा भाइबन्धुहरू 3 बजेर 3:30 हुँदैछ, आत्तिसक्नु भएको छ। प्रमाणपत्र न हामी लिएर हामीलाई उद्घोष गर्नु पर्दैन रकम भन्नुहुन्छ, यस्ता भाइबन्धुहरू हुनुहुन्छ उहाँहरू। त्यसैले यो रकम जो अहिले एकाह सप्ताहको पनि आनन्दको रूपमा उहाँहरूले म 4 दिन 3 दिन हिँडेँ, भाइबन्धुहरूसँग हिँडेँ, भाइ भतिजासँग यति मनले दिनुभएको छ। ती बुढाथोकी परिवारका घरहरू सबको राम्रो व्यवस्था छ, सबैका पक्की घरहरू, सबैका छोराछोरीहरू बेलायत क्यानाडा छन्, सबैका जागिरदारी, यति आनन्दित परिवार छ, हेर्दा अचम्म लाग्छ। साँच्चै यो परिवार मिलिदिने हो भने दाङमा एउटा ऐतिहासिक हुन्छ, मजबुत हुन्छ। जस्तै यो बरपिपल छ नि, यही बरपिपल पिपल बोटमा उडेका बरपिपल जस्तो हाम्रो परिवार रहनेछ।
हाम्रो कुलदेवताको मन्दिरले रक्षा गरून् भन्ने हो होइन, अरू के माग्ने हो र?
हजुर।
मागेको भन्न पनि मिल्दैन।
धेरै वर्षपछि आज यो कार्यक्रम यहाँ भएको छ होइन, बुढाथोकी अत्रि गोत्र उत्थान समाजको यस्ता कार्यक्रमहरू आउँदा दिनमा पनि हुनुपर्छ कि पर्दैन, के मान्नुभएको छ तपाईँले?
हजुर, आउँदा दिनहरूमा नि हुनुपर्छ जस्तो लाग्छ है मेरो आफ्नो सोचाइ।
यस्ता कार्यक्रमहरू होइन, धार्मिक कुराहरू भए के हुन्छ जस्तो लाग्छ हजुरलाई?
धार्मिक कुराहरूले संस्कारहरू सिकाउँछ होइन, आफन्तहरूलाई चिनजान अनि आफन्तसँग भेटघाट सबै कुराहरूको आफ्नो सांस्कृतिकलाई पनि भुल्न हुन्न भन्ने जस्तो शिक्षा दिन्छ होला लाग्छ मलाई।
एकता
हाम्रो बुढाथोकीको देवी भगवतीको मन्दिर हो, पितृ कालिका मन्दिरको हाम्रो बुढाथोकीको सबैको आज एकाह सप्ताह लगाउनु भएको छ। काकाहरू, आमा बाउ, दाजुभाइहरूले सबैले हामी चेली बेटीहरूलाई सबलाई निमन्त्रणा गर्नुपर्छ।
यहाँ आइसकेपछि के के गर्नुभयो त, को को आउनु भएको छ?
हामी निमन्त्रणा पाएका सबै आएका छौँ।
हाम्रा दाजुभाइ भदैहरू आमाहरू भाउजूहरू सब आउनु भएको छ।
तपाईँहरूलाई निम्तो गएको थियो, कसरी थाहा पाउनुभयो यहाँ कार्यक्रम भइरहेछ हुने भनेर?
हजुर, हामीलाई निम्तो गएको थियो। यति आज हाम्रो एका सप्ताह पितृको नाउँमा हुँदैछ भनेर निम्ता गएको।
यहाँ आइसकेपछि कस्तो लाग्यो त यो एकाह सप्ताह कस्तो मान्नुभयो?
एकदम रमाइलो भव्य सभ्यसँग सबैले हामीले चेलीबेटी सबै दाजुभाइ काका काकीहरूले सबले राम्रोसँग हामीले गरिरहेका छौँ।
मेरो माइतीको सप्ताह एका सप्ताह आछु, राम्रो भएको छ। बाजेहरूले बत्ती बाल्लानु भएको छ सबै पितृको नाउँमा। भाइको जनै हाल्ने कार्यक्रम भइरहेछ, एकदम राम्रो भएको छ। गैरीखुट्टे बुढाथोकीको कार्यक्रममा एका सप्ताह राम्रो छ। खानपिन यताउता मान्छे इष्टमित्र सब आछन्, यति राम्रो यति खुसी भएको छौँ।
के के गर्यौँ, खुसी भयौँ अनि खुसी छौँ। मेरा पाँच भाइ बाजेहरू, पाँचवटा मेरा बाहरू, सबैको लागि म आएँ। म मस्तै खुसी छु।
समितिमा त म छैन, म एउटा साधारण सदस्य मात्रै हुँ अत्रि गोत्रीय। उहाँहरूले सबै भाइबन्धुहरूलाई, बुढाथोकी भाइबन्धुहरूलाई जोड्ने, पितृहरूको मोक्ष प्राप्तिको लागि उहाँहरूले यो योजना गर्नुभएछ, निर्णय गर्नुभएछ र सबैलाई ल सहयोग गरौँ र यो एकाह सप्ताह लगाउँ भन्ने नारा लिएर घर घरमा पुग्नुभयो समितिका पदाधिकारीहरू। यसका अध्यक्ष हाम्रो काका नाताले पर्नुहुन्छ टङ्कबहादुर बुढाथोकी, त्यसपछि सचिव पिबी बुढाथोकी लगायत सबै घुमेर सङ्कलन गर्नुभयो र एकाह सप्ताह भाइबन्धुहरूलाई एक ठाउँमा जुटेर एउटा प्रेम भावना विस्तार गर्ने उद्देश्यले नै यो गरिएको हो। हामीमा चिनाजानी देखाभेटी भयो भने हामीले कहाँ देखेका थियौँ, चिन्न सकेनौँ भनेर सोद्धाखेरि पनि हामी त्यो मन्दिरमा भेट भएका त थिएनौँ भन्दाखेरि हाम्रो नाता खुल्ने। अहिले हाम्रो समाज अलि धेरै त्यो भइसकेको छ, नाता मिचिने सम्भावना भइरहेका छन्। एउटै बुढाथोकीका छोराछोरीहरू सम्झी सम्झिनी पनि बन्न सक्ने अवस्था आइरहेका छन्, कति ठाउँमा बने पनि। त्यो कारणले गर्दाखेरि यस्ता एकाह सप्ताह लगाउन असाध्यै आवश्यक छ। भाइबन्धुमा नाता गोता सानो ठुलो सबैसँग चिनजान हुने एउटा अवसर पनि हो। त्यही उद्देश्यले नै यो एकाह सप्ताह लगाइएको हो। एउटा पितृलाई पनि मोक्ष प्राप्त होस्, भेटघाट होस्। धेरै वर्ष पछाडि हामीहरूको भेटघाट हुने एउटा अवसर जुट्यो। यसमा चाहिँ आयोजक हाम्रो समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाँस्नु पर्यो।
महापुराणको लक्ष्यवर्तिका दीपदानको अम्बिकेश्वरी दुर्गा देवी भगवतीको स्वर्गद्वारी महाप्रभुको पाण्डवेश्वर महादेवको वराह देवताको गोरक्ष पात्र देवताको राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको अत्रि गोत्रीय समस्त परिवारको अत्रि गोत्रीय समस्त पितृहरूको समस्त 33 कोटी देवदेवीहरूको राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको।